र यो सम्बर्धनालाई अगाडि बढाउँदै म सबैभन्दा पहिले हाम्रो माध्यमिक परीक्षाको लिस्टबाट म सुरु गर्न चाहन्छु। हामीले यसरी लिस्ट बनाउँदा बनाउँदै पनि कतिवटा छोडिएछ जस्तो अनुभव पनि भयो, किनभने हामीले हप्ता 10 दिन अगाडिदेखि नै हामीले न्युज च्यानलतिर छोडेर मैले व्यक्तिगत हिसाबमा पनि फेसबुकमा छोडेको हो। यताउताका दाजुभाइहरूले छरछिमेकीहरूले बताइदिनु पर्थ्यो। हाम्रो नानीहरू आजकल चाहिँदो भन्दा नचाहिँदो कुरोतिर बेसी व्यस्त हुने गर्छ, यस्ता इन्फर्मेटिभ कुराहरूलाई ध्यान दिँदैन। जे होस् जति छ हामीले यहाँनिर सङ्कलन गरेको हिसाबमा हामी आजको यो कार्यक्रम अघि बढाउन चाहन्छौँ। र सबैभन्दा पहिले माध्यमिक परीक्षाको लिस्टमा एकैजना हाम्रो नानी विद्यार्थी नानी फर्स्ट डिभिजन भएर हामी समक्ष छ र उहाँ हुनुहुन्छ र हाम्रो सुकृति तामाङ लाब्दालाई गौरवान्वित बनाउनु भएको छ र उहाँलाई यो सम्बर्धना चिन्ह हाम्रा व्यवस्थापक महोदय गोपाल लामिछानेज्यूको बाहुलीबाट प्रदान भए पश्चात अब हामी आइसिएससी छोरो रूपलाल थापाको सुपुत्र संस्कार थापा आइसिएससीमा 93.2% लिएर फर्स्ट डिभिजन उत्तीर्ण हुनुभएको छ सेन्ट अगस्टिन स्कुल कालेबुङबाट र उहाँलाई हाम्रो विभागका ग्याङमेन आदरणीय मदन राईज्यूको बाहुलीबाट यो खदार्पण साथसाथै सम्बर्धना स्वरूप यो स्मृति चिन्ह प्रदान गर्न गइरहेका छौँ। उहाँलाई बधाई साथसाथै आगामी दिनहरूमा अझ अभिज्ञान प्रधान हाम्रो आदरणीय दाजु अर्पण प्रधानको सुपुत्र, जसले आइसिएससीमा 90.6% लिएर गोथल्स मेमोरियल स्कुल खरसाङबाट फर्स्ट डिभिजन हुनुभएको छ र उहाँलाई हाम्रो आदरणीय चपरासी दाजु कुमार दर्जीको बाहुलीबाट यो खदार्पण साथसाथै यो सम्बर्धना चिन्ह प्रदान भइरहेको छ। र विद्यार्थी नानीहरूलाई म यो अवगत गराउँछु कि यो सानो होइन, यसमा हाम्रो कमाने आमाको, कमाने दाजुको, कमाने काका, कमाने बडाको यो खुन पसिना भरिएको यो एउटा शुभाशिष पनि छ। तपाईँहरू सबैलाई उहाँहरूको पक्षबाट यो आशिष स्वरूप सम्बर्धना जनाइएको हो। यसर्थ यसलाई तपाईँहरूले भविष्यसम्म गएर स्मरण गर्नुहुनेछ। तपाईँहरूको निम्ति यो एउटा ऊर्जाको स्रोत बन्नेछ भन्ने हामी सोचेका छौँ। 71% लिएर नवनीत शर्मा चौरातल धुराबाट सेन्ट मङ्गल एकाडेमीमा अध्ययनरत थिए र उहाँले 71% लिएर फर्स्ट डिभिजन हुनुभएको छ नवनीत शर्मा, र उहाँलाई पनि कङ्ग्रेचुलेसन, अघिपट्टि आइदिने अनुरोध गर्दै र यस सम्बर्धनालाई उहाँलाई खदार्पण गर्दै शुभाशिष दिँदै अझ प्रगति गरोस् को कामना गरिदिनु हुन हाम्रा आदरणीय गुरुमा चन्द्रकला राईज्यूलाई यो भूमिका निर्वाह गरिदिने अनुरोध गर्दै र यसरी खदार्पण भइरहेको छ नवनीत शर्मा, जसले आइसिएससीमा 71% लिएर फर्स्ट डिभिजन भएका थिए र पर्सेन्टेज लेख्नु भएको छैन र अहिले त पहिले जस्तो सजिलो छैन। पहिले त रिजल्टमै पर्सेन्टेज लेखिएको हुन्थ्यो र अहिले त बेस्ट अफ 5 के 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 आफ्नै प्रकारलेहरू पनि निकाल्ने गरेको हामी पाएका छौँ र पर्सेन्टेज पर्सेन्टाइल के के भन्ने छन्, असुविधाहरू छ र हामीले विद्यार्थी जीवन छोडेको निकै वर्ष भएछ, सायद यो कुराहरूतिर अलिकति प्रब्लमै हुन्छ जस्तो मलाई पनि लाग्यो। यसर्थ जे होस् 60% एबभ फर्स्ट डिभिजनै हो र हामी सबैलाई फर्स्ट डिभिजन मानेर यो सम्बर्धना प्रदान गर्न गइरहेका छौँ। र एचएसको फर्स्ट लिस्टमा हामीसित नाम छ त्रिषा राई। त्रिषा राई उहाँलाई 71.2% लिएर घुम एचएस स्कुलबाट उहाँले उत्तीर्ण गर्नुभएको छ।
र उहाँलाई पनि शुभकामना सँगै सम्बर्धना जनाइदिन हुन अनुरोध गरिरहेको छु हाम्रा आदरणीय समाजसेवी सर किरण पाख्रीनज्यूलाई र खदार्पण साथसाथै यो सम्बर्धना जनाइदिनु हुन म हार्दिक अनुरोध गरिरहेको छु। र उहाँलाई अझ उत्तरोत्तर प्रगतिको कामनासहित यो सम्बर्धना प्रदान भइरहेको छ र उहाँले 67.4% लिएर सरस्वती हायर सेकेन्डरी स्कुलबाट यस वर्ष फर्स्ट डिभिजन हुनुभएको छ र उहाँलाई पनि हामी समितिको पक्षबाट, लाब्दा विभागकै पक्षबाट भार वहन गरिदिने अनुरोध गर्दछु।
उतापट्टि जानु ल। नानी यता हेर्नु ल।
र यसरी भइरहेको छ सुरम्य राईलाई यो सम्बर्धना कार्यक्रम, जसले 67.4% लिएर यसबाट सरस्वती उच्चतर माध्यमिक विद्यालयबाट फर्स्ट डिभिजन ल्याउनु भएको छ र उहाँलाई पनि अघि आइदिने अनुरोध गर्दै उहाँहरूलाई यो सम्बर्धना प्रदान भइरहेको छ।
यता नानी यता हेर न।
निश्चल प्रधान, जसले कालिम्पोङ गर्ल्स हाई स्कुलबाट 66.4% लिएर फर्स्ट डिभिजन हुनुभएको छ, उहाँलाई यो हाम्रो समितिको पक्षबाट, लाब्दा सिन्कोना बगानको पक्षबाट यो शुभकामना शुभाशिषसँगै सम्बर्धना। स्कुलबाटै यस वर्षको एचएस परीक्षामा फर्स्ट डिभिजन हुनुभएको छ विद्यार्थी नानी आयुषा लेप्चा। आयुषा लेप्चा उहाँले पनि सरस्वती हायर सेकेन्डरी स्कुलबाट यसपल्ट फर्स्ट डिभिजन हुनुभएको छ र यो सम्बर्धनालाई अघि बढाइदिनु हुन र उहाँलाई खदार्पण साथसाथै शुभकामना प्रदान गरिदिन हुन अनुरोध गरिरहेको छु म हाम्रा आदरणीय दाजु सुरेन राईज्यूलाई। र यो हाम्रो समितिको पक्षबाट, लाब्दा सिन्कोना बगानको पक्षबाट र सम्पूर्ण लाब्दा विभागवासीकै पक्षबाट विद्यार्थी नानीहरू साथसाथै सम्बर्धना प्रदान भइरहेको छ र नानीलाई शुभकामना भविष्यमा अझ उत्तरोत्तर। स्कुलबाटै अर्का विद्यार्थी नानी हुनुहुन्छ एन्जेल तामाङ, जसले पनि यसपल्ट फर्स्ट डिभिजन भएर हाम्रो लाब्दा विभागमा अझ थपिरहनु भएको छ, नाम रोसन गरिदिनु भएको छ, जसको निम्ति म पुनः आग्रह गरिरहेको छु हाम्रा आजका कार्यक्रमका मुख्य अतिथि तथा सिन्कोना बगान व्यवस्थापक आदरणीय सर गोपाल लामिछानेज्यू र उहाँको बाहुलीबाट यो खदार्पण साथसाथै यो सम्बर्धना प्रदान भइरहेको छ र नानीलाई हामी हार्दिक हार्दिक बधाई टक्राइरहेका छौँ। यो सम्बर्धना प्रदान भइरहेको छ। जो सरस्वती हायर सेकेन्डरी स्कुलबाट नै फर्स्ट डिभिजन हुनुभएको छ पायल मुखिया र उहाँलाई पनि अघि आइदिने अनुरोध लाब्दा विभाग सिन्कोना बगानका गेटम्यान महोदय मदन राईज्यूलाई आग्रह गरिरहेको छु र नानीलाई शुभकामना, बधाई अनि भविष्यमा अझ उत्तरोत्तर प्रगतिको कामना गरिरहेका छौँ। आदरणीय गुरुआमा चन्द्रकला राईज्यू पनि हुनुहुन्छ र उहाँको then पनि सरस्वती हायर सेकेन्डरी स्कुलमा उत्तिकै रहेको थियो र उहाँकै नानीहरू सायद उहाँले उहाँकै देखरेखमा यसपल्ट एचएस दिएका होलान् र हामी सबैलाई बधाई भन्न चाहन्छौँ। साथै गुरुआमालाई पनि बधाई भन्दै एचएस लिस्टको सबैले एकपल्ट सरस्वती हायर सेकेन्डरी स्कुलको लागि ताली। र अन्तिम एचएसको अन्तिम यहाँनिर नाम म तपाईँहरूलाई भनिरहेको छु, मिला थापा, जसले सरस्वती हायर सेकेन्डरी स्कुलबाट नै यस वर्ष फर्स्ट डिभिजन हुनुभएको छ, उहाँलाई पनि समितिको पक्षबाट यो खदार्पण भइरहेको छ र उहाँलाई उनकै प्रधान अध्यापिका, पूर्व प्रधान अध्यापिका चन्द्रकला राईज्यूको बाहुलीबाट यो खदार्पण शुभकामना साथसाथै यो सम्बर्धना प्रदान भइरहेको छ। नानीलाई पनि आगामी दिनहरूमा अझ प्रगति, अझ उन्नति गर्ने लाब्दा विभागका सम्पूर्ण सम्पूर्ण ग्याङमेन चपरासी सबैको सहभागिता रहेको छ। उहाँहरू सबैलाई धन्यवाद भन्दै भन्दै र म आइसिएससीको लिस्टतर्फ गइरहेको छु। र आइएससी साइन्समा 66.7% लिएर माबट हाई स्कुल सिलगढीबाट यस वर्षको आइसिएससी परीक्षामा फर्स्ट डिभिजन हुनुभएछ हाम्रो लाब्दा विभागकै नानी प्रार्थना छेत्री। प्रार्थना छेत्री उहाँलाई हामी समितिको पक्षबाट शुभकामना बधाई दिँदै सम्बर्धना जनाउन गइरहेको सम्बर्धना भइरहेको छ। नानी प्रार्थना छेत्रीलाई बधाई टक्राउँदै आगामी परीक्षाहरूमा आगामी श्रेणीहरूमा पनि यस्तै राम्रो पुत्र हुनुहुन्छ र उहाँको यहाँनिर हामीले उपस्थिति देखेनौँ र उहाँका माता अथवा पिता कोही हुनुहुन्छ भने र यहाँनिर हाम्रो बहिनी हुनुहुँदो रहेछ र उहाँलाई यो दिव्याकाश राई जसले माउन्टेन हेरिटेज एकाडेमी दार्जिलिङबाट यसपल्टको आइसी परीक्षामा फर्स्ट डिभिजन हुनुभएको छ, उहाँलाई पनि हामी समितिको पक्षबाट लाब्दा विभागकै पक्षबाट यो शुभकामना बधाई टक्राउँदै यो सम्बर्धना हस्तान्तरण गरिरहेका छौँ हाम्रो बहिनीको हातमा। र यसको निम्ति हाम्रा आदरणीय दाजु सुरेन राईज्यूलाई यो कार्यक्रमलाई अघि बढाइदिने र यो खदा हातमा प्रदान गरिदिने अनुरोध गर्दछु। साथसाथमा दिव्याकाश राईको यो सम्बर्धना।
तपाईँले ध्यान दिएर यो नानीहरू जसले चाहिँ क्लास 10 पास गरेर जानुभएको छ, उहाँहरूले चाहिँ यति ज्यादा गर्नुहोस् कि अवश्य तपाईँको त्यहाँदेखि उताको, किनभने क्लास 12 पछिको चाहिँ यति धेरै करियर अप्सन्सहरू छ र त्यसमा तपाईँ जानु सक्नुहुन्छ। जसरी यहाँनिर हामीले डक्टर अब निक्लिनु आँटेको छ, पहिला पहिला एक दुईजना त निक्लि पनि सके, हामीले सायदै यहाँ गरेनौँ पनि, गरेका छैनौँ। डेन्टल डक्टरहरू त हाम्रो लाप्दाबाट निक्लि पनि सकेको छ। अब एमबिबिएस गरेर निक्लिनेहरू अब छन्, इन्जिनियरिङ गरेर निक्लिनेहरू मेरै भतिजहरू अब यहाँ आउनु आँटेको छ, उनीहरू इन्जिनियरिङ सक्नु आँटेको छ। र 11 12 चाहिँ एकदमै इम्पोर्टेन्ट हो र ज जसले माध्यमिक पास गर्यो, ज जसले आइसिएससी पास गरेर राम्रो मार्क्समा आइपुग्नु भएको छ, उहाँहरूले चाहिँ एकैचोटि त्यो ध्यान तपाईँले अहिले नै अब इन्जिनियरिङ गर्छु या मेडिकल गर्छु या एकाडेमिक फिल्डमा जान्छु, यो सोचेर चाहिँ अहिले नै तपाईँले निर्धारण गरेर चाहिँ 11 12 चाहिँ फुल अहिलेको शिक्षाको अनुसार चाहिँ 11 12 चाहिँ एकदमै जोडले खट्नुपर्छ, तब चाहिँ तपाईँको करियरमा सजिलोसँग चुज गर्न सक्नुहुन्छ। र म नानीहरूलाई त्यही भन्छु है। अनि ज जसले एचएस पास गरिसकेका छन् उहाँहरूको करियर अप्सन उहाँहरूलाई छ र करियर अप्सन अनुसार तपाईँको इच्छा अनुसार तपाईँले लिन सक्नुहुनेछ। म यहाँनिर हाम्रो विभागपछि हाम्रो विभाग अघि भन्ने कुराहरूमा म त्यसमा विश्वास पनि गर्दिनँ है। म एक अब मध्यमार्गी विचार भएको मान्छे, म अघि पनि गर्दिनँ पछि पनि गर्दिनँ, तर स्वयंले तपाईँले चाहिँ आफूलाई चाहिँ बेस्ट गर्ने कोसिस गर्नुहोस्। कसैलाई जित्नु पनि छैन, कसैबाट हार्नु पनि छैन, तपाईँले आफैले आफूलाई चाहिँ बेस्ट गर्नुहोस्, त्यो नै समाजको लागि राम्रो हुनेछ, तपाईँको लागि पनि राम्रो हुनेछ, तपाईँको परिवारको लागि पनि राम्रो हुनेछ, तपाईँको समाज, तपाईँको देश सबैलाई राम्रो गर्नु हो भने चाहिँ तपाईँले आफैले आफैलाई चाहिँ बेस्ट गर्ने कोसिस गर्नुहोस्। र म त्यही आशीर्वाद दिन्छु है। हाम्रो नानीहरू धेरै नै अघि हाम्रो आइनीले भन्नुभयो जस्तै छोरीहरू एकदमै अहिले ज्यादा मात्रामा हाम्रो भनौँ अघि आइरहेको छ। यो एउटा समाजको राम्रो पक्ष हो। छोरीहरू अगाडि आउनु भनेको चाहिँ एकदमै राम्रो पक्ष हो। म पनि अब स्कुल पढाउँदाखेरि मैले त्यो क्लासमा पनि हाम्रो सङ्ख्यामा पनि हेऱ्यो भने छोरीहरू सायदै ज्यादा छन्। अनि नेचरमा पनि हेर्नु हो भने नेचरको नियमले पनि हेऱ्यो भने मेलभन्दा फिमेलै ज्यादा हुन्छन्। यो नेचरको पनि एउटा नियम हो।
मेलभन्दा फिमेल ज्यादा हुन्छ र हामीले छोरीहरू धेरै पाउनु एकदमै यो एउटा भाग्यको कुरा हो। छोरीहरूले एकदमै उन्नति गरेर जानु यो एउटा समाजको, यो एउटा हाम्रो परिवारको, यो एउटा ठाउँको एकदमै यो एउटा भाग्य हो। र छोरीहरू राम्रो त अवश्य उहाँहरूले त गर्नुहुँदैछ, छोराहरू पनि त्यत्तिकै, छोरा पक्षबाट पनि त्यत्तिकै आउँदो वर्षहरूमा त्यत्तिकै ज्यादा आएको हामी यहाँनिर हेर्न पाऊँ है। र अब यहाँनिर समयको पाबन्दी छ र म सबैलाई फेरि पनि आशीर्वाद, नानीहरूलाई फेरि पनि आशीर्वाद दिँदै आउँदो उत्तरोत्तर प्रगति होस् तपाईँहरूको भन्दै म चाहिँ त्यही भन्छु कि तपाईँले आफैले आफैलाई चाहिँ बेस्ट गर्नुहोस् है। कसैलाई हेर्नु छैन, कसैलाई गर्नु छैन, आफैलाई चाहिँ बेस्ट गर्ने कोसिस गर्नुहोस्, त्यही नै सबैको लागि राम्रो हुनेछ।
यो जुन चाहिँ सभालाई समापन गर्नुभन्दा अघि एउटा यहाँ छुटेको देखेँ है, यहाँ राजेश भाइलाई जसले चाहिँ यत्रो ठुलो कार्यक्रम गर्यो, उहाँलाई खादा लाउनु छुटेको छ। मेरो बहिनी उहाँलाई सर्वप्रथम खादा लगाइदिने र भाइलाई खादा लगाइदिने। र विशेष आजको यहाँ सम्बर्धनामा उपस्थित प्रमुख अतिथि व्यवस्थापक गोपाल सर, साथसाथै हाई स्कुलका पूर्व हेडमास्टर चन्द्रकला गुरुआमा र उस्तै प्रकारले हाम्रो समाजसेवी किरण भाइ, हिल टाइम्सका हाम्रो केशर भाइ, जेसी बाबु, सबै सबै यहाँ डाइसमा रहनेहरू र विशेष यो सम्बर्धना थाप्ने नानीहरू र श्रमिकगणलाई एउटै मुष्टमा स्वागत जनाउँदै र मेरो भन्ने यो कुरा अघि बढाउँदैछु। र विशेष लाब्दामा म पहिला आउँदा धेरै गाह्रो थियो, साह्रो थियो, धेरै कुरो डामाडोल भइसकेर गएको थियो र लाब्दालाई उठाउनु अति साह्रो पर्यो र आज म लाब्दामा बसेको 13 महिना लागिसकेको छ। र यसमा एकदमै राम्रो भाइहरू पनि रहेछ लाब्दामा, विशेष राजेश भाइ मिडियाका, उहाँका साथीहरू सबै सबैले मलाई लाब्दालाई यस्तो प्रकारले उठाउनु पर्छ भन्ने एउटा सल्लाह दिँदै लाँदा र धेरै कामहरू हामीले गऱ्यौँ। सम्बर्धना पोल पहिला पनि गरेकै हो, हामीले यो बिर्सेको यो श्रमिकको फेरलहरू गर्दै यसरी कामको वर्क कल्चर उठाउँदै हामी यसरी अघि बढ्दै बढ्दै आउँदा आज हामी यहाँ आइपुगेका छौँ। र आज यसरी नानीहरूलाई यसरी हाम्रो लाब्दाका नानीहरू यति राम्रो विद्वानहरू थिएछ, उहाँहरूलाई पनि एउटा चिन्ने अवसर पायौँ र उहाँहरूलाई आज हामीले यसरी सम्बर्धना गर्ने मौका पायौँ। र नानीहरूले पनि यो कुरो भुल्नु हुँदैन, यसलाई बहुत ठुलो गुण सम्झिनुपर्छ। प्रत्येक श्रमिक बाबुआमाको हातबाट 30-30 रुपियाँ दिएर आज यो काम गर्नु हामी सक्सेस भएको छौँ। र समयको पनि अब बेसी नलैजाउँ, किनभने हामी ड्युटी पनि गर्नै पर्छ। र आज विशेष एकपल्ट मलाई रङ्गीमा म्यानेजर साहबले भन्नुभएको थियो, सिटिङ रुम मात्रै सफा उज्यालो भएर हुँदैन, गेनमेन भडाल उज्यालो हुनुपर्छ भन्नुभएको थियो। साँच्चै त्यो कुरो मलाई लागेको थियो र साँच्चै नै भडालमा त हाम्रो कुल बस्छ, कुल खुसी हुनुपर्छ। कुल को रहेछ भन्दा डाइरेक्टर, म्यानेजर, एसिस्टेन्ट, अफसरहरू रहेछ क्या। यो कुरो मलाई बिचमा मनमा मनन चिन्तन भयो र आज साँच्चै नै हामीले उहाँलाई निम्तो गऱ्यौँ र उहाँ आज लाब्दामा यसरी आफ्नो एकदमै मूल्यवान समय दिएर यहाँ उपस्थित भयो र मलाई अहिले महसुस गरिरहेको छु साँच्चै नै लाब्दाको कुल अहिले खुसी नै रहेछ, कुल आउनुभयो र यसैले गर्दा उहाँलाई एकदमै सबै सबै ताली बजाएर स्वागत गर्नुको लागि म अनुरोध गर्छु।